पर्यो है, यत्रो पर्यो, साइजकै छ रहेछ दाइले। ल फाइनली हामी जक्सनमा झरिँदैछ। अब कतिको पर्छ हेरौँ। गण्डकीको धेरै समयपछिको यात्रा हो आज गण्डकी, कतिको पर्छ। अब जक्सन झरिँदैछ, बाटो अलि अहजिलो अहजिलै छ है गाइज, बाटो अहजिलो छ। बाँसको पातमा फेरि चिप्लिने सम्भावना हुन्छ क्या। ल अब जक्सन हामी आइयो, मदौरे घाटको जक्सन हो हाम्रो आजको। अब हेरौँ कति पर्छ, परेपछि देखाउने नै छौँ। जक्सन झर्दैछौँ बिस्तारै बिस्तारै। खोला आज चाहिँ ठिकै ठिकै हो, त्यति धमिलो नै होइन। माछा चाहिँ पर्न पर्ने हो, कतिको पर्छ आज हेरौँ। आज हाम्रो दुईजना मात्र हो, काका र म दुईजना घुम्दै जाउँ। एक ठाउँमा खेलौँ, त्यहाँबाट पऱ्यो भने अर्को ठाउँमा जान पर्ला। हेरौँ कति पर्छ। जक्सन चाहिँ यही हो गाइस, पुलमुनि हो, पुलमुनि हो। खेलौँ, अलि अहजिलो अहजिलो छ बाटो चाहिँ। पानी बढेछ कि घटेछ उस्तै हो। अलिक कम रहेछ पानी, खोइ पर्ने सम्भावना छ त आज। पानीको बाब अनुसार सङ्लो सङ्लै छ। त्यहाँको डोरी त चुडाइदिएछ नि त।
बल्ल ठिक भयो।
यसलाई पनि एक दिन निकाल्दिन पाएँ। ल फाइनली जक्सनमा आयो है गाइज, यही हो जक्सन हाम्रो आजको। अब सुरु गर्छौँ हामी, अब हेरौँ कति पर्छ। अब हतियार निकाल्दैछौँ, अब हतियार निकालेर सुरु गर्दैछौँ है गाइज। हाम्रो राजेन्द्र दाइले पनि हतियार निकालेर अब गोली लोड गर्दै हुनुहुन्छ, कतिको पर्छ। हतियार निकालेर गोली लोड गर्दै हुनुहुन्छ हाम्रो दाइले पनि, म निकाल्दैछु। अब आज हेर्दाखेरि पर्ला जस्तो छ, हेरौँ अब कतिको पर्छ।
माछाले के गर्छ?
माछाले के गर्छ अब, पानी हेर्दाखेरि राम्रै छ। दाइले लोड गर्दै हुनुहुन्छ, म त लोड गर्ने क्रममा छु। अब हेरौँ हतियार लोड गरेर अब गोली पड्किन्छ कि पड्किँदैन भन्ने कुरो हो। पर्यो गाइज, पर्यो पर्यो है, पर्यो, यत्रो पर्यो, साइजकै छ। यत्रो पर्यो है गाइज, पर्न चाहिँ पर्यो है, बोनी भयो गाइज।
पऱ्यो है गाइज, पऱ्यो ल, नाइस साइज परिरहेछ। जे भने दाइले तानिरहनु भएको छ, परिरहेछ दाइको। लगभग लगभग 2 केजी पुग्न लागिसक्यो। परिरहेछ है गाइज, परिरहेछ ल। मासु तान्छ है गाइज, तान्दैछ हेर्नुहोस् है, घन्टी बजाउँछ। धेरै दिन पछिको आज गण्डकीमा फिसिङ गर्न आएको। आजको उपलब्धि यति छ है, आजको उपलब्धि। आजको विनर चाहिँ हाम्रो दाई। आज दाईले पार्नुभयो सबभन्दा धेरै, मैले जम्मा एउटा पारेको, दाईले चारवटा भनेपछि छवटा पार्नुभएछ दाईले।
छवटा परेछ, दुईवटा छ भने चाहिँ 1 2 3 4वटा।
यति भन्दै आज मदौरे घाट गण्डकीको फिसिङ आजलाई यति भन्दै बाई बाई। पऱ्यो है गाइज, पऱ्यो बिहानको बोहनी। थापिरहेको छु, घन्टी त बजाइरहेको छ टिङ्री टिङ्री। जे भने गण्डकीमा आज दोस्रो दिन, हिजो पनि पारेकै हो, आज पनि बिहान मर्निङ सर्ट हानेको। अब जे भयो भने ढिलो चाँडो परिरहेछ। बिहान मर्निङ सर्ट आएको, बिहान खास खेल्न आएको त होइन, बाबुले ऐसेलु टिप्ने भनेर ऐसेलु टिप्न आएको। यी ऐसेलु यति बनाखा बट्टामा, ऐसेलु यति बनाखा, अनि ऐसेलु टिपेर एकछिन हानेर जाउँ न छोरो भनेर। उही त हो, फिसिङमा लागिसकेपछि अब खोलाकै छेउमा जाने भएपछि रट नबोकी किन जाने भनेर बाउ छोरो चाहिँ अनि ठ्याक्क आएको। जे भयो नि परेको छ, धेरै थोरै परेको। छोरो भोकाले ऊ ढुङ्गामा बसेको छ, ऊ ढुङ्गामा यसरी बसेको छ, भोक लागिसक्यो जाम ड्याडी भन्या भनेछ, त्यही पनि एकछिन पर्छ छोरो पख न भनेर बसेको। त्यहाँदेखि 1 केजी बनाइहा बाउ छोरो भएर, होइन छोरो, 1 केजी बनाइहा छोरोको बेस्ट ऐसेलु खानलाई जाम न ड्याडी भनेर आज चाहिँ ऐसेलु टिपेर अनि बट्टामा सँगालेर अब हामी एकछिन खेलिरहेछौँ। पर्छ कि पर्दैन, परिरहेछ, ढिलो चाँडो परिरहेछ। अब पऱ्यो भने फेरि देखाउने छु। त्यही भयो नि परेको छ है गाइज, परेछ ल। अहिले नि धेरै समयपछि पऱ्यो है। ठ्याप्प परेछ है गाइज, परेछ, सानो सानो भए पनि परेको छ। बिहानको मर्निङ सर्ट हो।
म चाहिँ बाँसे यतै बस्यो क्या
बाबुलाई भेट्नु भयो, बाबुलाई भेट्नु भयो।
खै हो कि जस्तो लाग्थ्यो पस।
यत्रो गाउँबाट पनि मारिदिएको आन्ध्रामा, कपिल सरले आन्ध्रामा पुरा।
छोरोले तानेको ऐसेलु टिप्न जाम भनेर बिहानै आएको, अनि रड बोकेर आएँ। हिजोको थोरै आन्द्रा बोकेर यहीँ बस्नु भयो नि, धेरै नै आन्द्रा लिएर आउनु भन्थ्यो नि।
ए भारी पुगिसकेको रहेछ त, पुगिसकेको रहेछ त भारी 6वटा।
त्यसपछि अनि खेलेको ठुलोले नि बस्नु ड्याडी एकदिन त पऱ्यो भन्यो, अनि बसेको हान्न लाग्यो, अनि जान मन लागेन, बाइक लिएर जा भनेर लगाइदिएँ। कहाँ पुग्यो?
यो धागोले असिल गर्छु निकालिदिन्छ है।
पख्नु है, त्यतै लिएर आउँछु म। धागो निकालौँ दाइ। पऱ्यो है गाई, पऱ्यो, कत्रो ठुलै पऱ्यो जस्तो बल गरेछ। यसलाई पनि बेचिदिउँ दाइ, यसलाई पनि। पख्नु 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 है दाइ, पख्नु पख्नु पख्नु। घोल्याङ अहिले नगर्नु नि, म खेलाउँछु। ए पख्नु त, पख्नु नि दाइ, पख्नु।
के भएको यार?
भाँच्यो? नाइस, ओके। हेत्तेरिया, सर पऱ्यो है गाई, सर। ल फर्किँदै फर्केन क्या, कतले हो समात्नु त। यो नाइस फिस।
छ माछा ठुलै परेको छ, खतिक दाइले पुरा जोड गर्नुभएको छ। अब हेरौँ, पस्नु म आउँछु। हेर्नु है, हेर्नु कस्तोमा अड्के, एकछिन खेलाउनु पर्नु। रडको टुप्पो उठाऊँ म, उठाउनु पर्छ पर्दैन? कस्तोमा अड्के? ए मुख अड्का, नआत्तिनु नआत्तिकन अरू पऱ्यो है गाई, साइजकै पऱ्यो अहिले पनि। ल अड्का एकछिन त हावा हल्का लुट छोडिदिनु त। अड्क्यो है, माछा परेर अड्कायो, अड्का रडै भाँचिने गरेर माछा पुरा टुप्पो कररै पारेर तानेको, तर अब के गर्नु, लोरा अड्कायो। अहिले पनि प्लास्टिक बाँधेर निकाले, अहिले पनि प्लास्टिक बाँधेर यसरी तल पठाउँदैछ। यसरी नै पठाएर प्लास्टिक पठाएर अनि त्यहाँबाट माछा निकाले। अहिले चाहिँ अब हेरौँ के हुन्छ, माछा चाहिँ परेकै हो। रडै भाँचिने गरेर करर पारेर चाहिँ तान्दा तान्दै लोरा अड्कायो। अब हेरौँ, आउला जस्तो छैन क्या, हल्का छोड्दाखेरि झरझर गराए गरेन भने गर्दिनु सुज। आजको उपलब्धि सर उता छ, यहाँ यति हो।